नमस्ते सम्पूर्णमा। अहिले हामी पर्सा जिल्लामा छौँ र यहाँ हामीले 250 घर परिवारलाई यसरी खाद्य सामग्री लिएर आएका छौँ, देख्न सक्नुहुन्छ। र अहिले हामी यसरी 250 भन्दा बढी घर परिवारलाई यसरी खाद्य सामग्री लिएर हामी यहाँबाट अहिले वितरण गर्ने तयारीमा छौँ। देख्न सक्नुहुन्छ, यहाँ हामीले यसरी लाइन लगाएर उहाँहरूलाई यसरी वितरण गर्ने तयारी गरिरहेका छौँ। र पक्कै पनि हामीले यो खाद्यान्न चाहिँ अहिले यहाँ वीरगन्ज को मिलमा किसानले नै उत्पादन गरेको धानहरू, यहीँ अर्ग्यानिक धानहरू चाहिँ हामीले किनेर ल्याएर मिलबाटै कुटाएर हामीले यसरी यहाँ चाहिँ ल्याएका हौँ र मिलबाटै ल्याएर हामीले यसरी यहाँ वितरण गर्ने तयारी गर्दैछौँ। र देख्न सक्नुहुन्छ, पक्कै पनि कोही पनि नागरिक भोको रहनु नपरोस् भन्नका निम्ति हामीले यो अभियान चलाइरहेका छौँ र देशका विभिन्न जिल्लाहरूमा जानलाई हामीले यसरी विभिन्न ठाउँमा हामीलाई फोनहरू आएर हामी विभिन्न जिल्लाहरूमा जहाँ एकदम अप्ठ्यारोमा, एकदम समस्यामा पर्नुभएको दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि हाम्रो टिम नेपाल सदैव जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ हामीले सहयोग गर्दै आएका छौँ। र देख्न सक्नुहुन्छ, अहिले हामी वीरगन्ज महानगरपालिका जहाँ बिन्दावासिनी मन्दिरमा, बिन्दावासिनी भन्ने ठाउँमा छौँ र यहाँको स्थानीयलाई हामीले जुन यहाँको दलित बस्ती छ त्यहाँ हामीले यसरी खाद्यान्न सामग्री ल्याएर वितरण गर्ने तयारीमा छौँ। र पक्कै पनि अप्ठ्यारोमा पर्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो टिम नेपालले काठमाडौँमा मात्रै केन्द्रित नभएर देशका विभिन्न जिल्लाहरूमा जाने तयारी गरिरहेका छौँ र गइरहेका छौँ। हिजो मात्रै हामीले चितवनमा खाद्यान्न वितरण गरेर अहिले हामी वीरगन्ज आएका छौँ र फेरि यहाँबाट हामी सर्लाही जाने तयारीमा छौँ। र यसरी हामी देशका विभिन्न जिल्लाहरूमा जहाँ अप्ठ्यारोमा पर्नुभएको दाजुभाइहरू हुनुहुन्छ त्यहाँसम्म हामी गइरहेका छौँ। पक्कै पनि जहाँ अप्ठ्यारो छ त्यहाँ हाम्रो टिम नेपाल पुग्ने तयारीमा छौँ। र पक्कै पनि हामी एक्लो टिमले यो असम्भव थियो भने हामीलाई यो कार्य गर्नको लागि विभिन्न ठाउँबाट, देश तथा विदेशका कुना कन्द्राबाट जुन हाम्रो आदरणीय ईशा गुरुङ दिदी बेलायतमा हुनुहुन्छ र आदरणीय सुनिता दिदी इजरायलमा हुनुहुन्छ। साथै हाम्रो आदरणीय भीम उपाध्याय सर नेपालमा घरमै बसेर पनि उहाँले हामीलाई विभिन्न माध्यमबाट आर्थिक रूपमा सहयोग गर्दै आउनुभएको छ। उहाँको माध्यमबाट, उहाँ तिनजनैको माध्यमबाट हामीलाई जो जसले पनि आर्थिक भौतिक रूपमा साथ सपोर्ट गर्नुभएको छ, सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी जो जसले जहाँबाट हामीलाई आर्थिक भौतिक रूपमा साथ सपोर्ट गर्नुभएको छ, सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि आज तपाईँहरूको साथ सहयोग हौसलाले गर्दा हामी यहाँसम्म यसरी अप्ठ्यारो परेका नागरिकहरूलाई सहयोग गर्न पुगिरहेका छौँ। र पक्कै पनि यसको श्रेय विभिन्न ठाउँबाट सहयोग गर्नुहुने सहयोगी मनहरूलाई दिन चाहन्छौँ। र यसरी हामी अहिले।
अहिले हाम्रो टिम नेपालको अफिसियल पेजबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यसरी हामीले खाद्यान्न सामग्री लाइनमा राखेर वितरण गर्ने तयारी गरिरहेका छौँ। र पक्कै पनि जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ हाम्रो टिम नेपाल पुगिरहेको छ। र यसरी हामी यसरी देख्न सक्नुहुन्छ। पक्कै पनि देशका विभिन्न जिल्लाहरूमा हामीलाई खबरहरू आइरहेको छ र जहाँ अप्ठ्यारो समस्यामा हुनुहुन्छ त्यहाँ हामी पुग्ने तयारी गरिरहेका छौँ। र पक्कै पनि तपाईँहरूले आफूले सकेको साथ सहयोग गरिदिनु होला। यदि कहीँ कतै अप्ठ्यारो देख्नुभएको छ भने पक्कै पनि हाम्रो टिम नेपाललाई सम्पर्क गर्नुहोला। र यदि छैन भने यदि तपाईँहरूले पनि आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ। र यसरी हामीलाई यहाँसम्म यहाँको जानकारी गराउनुको लागि हामीलाई यहाँका स्थानीय म एकैछिन यहाँ मनोज सरलाई जोड्न चाहेँ।
नमस्कार,
नमस्ते।
म मनोज राम, पिस फर दलित फाउन्डेसन नेपाल को म अध्यक्ष हो र दलित सामाजिक अभियन्ता।
हजुर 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 हजुर
अहिले हाम्रो अनुरोधमा हाम्रो टिम नेपालले पर्सा जिल्लाको लागि 203 अति विपन्न दलित समुदायहरूको लागि खाद्यान्न राहत लिएर आउनुभएको छ।
हजुर हजुर।
मैले सोसल मिडियामा त्यसपछि हाम्रो एउटा सहयोगी र सामाजिक अभियन्ता हुनुहुन्छ सरिन तमाङ दिदीले मलाई सम्पर्क गर्नुभयो र मैले उहाँलाई अनुरोध गरेँ र उहाँले हाम्रो टिम नेपालका साथीहरूलाई, सहयोगीदाताहरूलाई उहाँले अनुरोध गर्नुभयो र उहाँको पहलमा र आज हामीहरू यो यहाँ गाउँमा हाम्रो पर्सा जिल्लाको दुईटा स्थानलाई हामी सेम्टेर अति प्रभावित दलित समुदायलाई सेम्टेर हामीहरू आज खाद्यान्न राहत वितरण गरिराखेका छौँ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 19 नम्बर वार्ड, जुन महानगरपालिकामा पर्छ तर ग्रामीण गाउँ जस्तै हो, गाउँ बस्ती हो। यहाँ दलित बस्तीहरू छ, अति विपन्न बस्तीहरू छन्, गरिबहरू छन्, लकडाउनमा निषेधाज्ञामा प्रभावित हुनुहुन्छ, खाद्यान्नको समस्या रहेको छ। त्यसै गरी पर्सा जिल्लाको अर्को ठाउँ तपाईँको सखुवा प्रसौनी गाउँपालिका वार्ड नम्बर 5 महुवन गाउँको पनि दलित समुदायका अति विपन्न वर्गहरू पनि हामी यहीँ बोलाएका छौँ। हामीसँग समय कम भएको कारणले गर्दा राहत एकै ठाउँमा हामीहरू दिइराखेका छौँ। अहिले 203 जना अति प्रभावित समुदाय दलित समुदायहरूलाई खाद्यान्न राहत वितरण गरिराखेका छौँ। त्यसकारण म आफ्नो यहाँ दलित समुदायको एउटा सामाजिक अभियन्ता भएकोले र आफ्नो पिस फर दलित फाउन्डेसन नेपालको संस्थाको मार्फत यो टिमलाई, हाम्रो टिम नेपाललाई, त्यसै गरी यहाँ आउनुभएका हाम्रो उमेश बेहोरा सर, त्यसै गरी हाम्रो साजन श्रेष्ठ सर र हाम्रो त्यो सहकारी आशा वित्तीय संस्थाको टिम पनि उहाँहरू सहयोग गरिराख्नु भएको छ। त्यसकारण यहाँबाट यो गाउँबाट म धन्यवाद दिन चाहन्छु र धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। यसरी हामीले सबैजनालाई एकै ठाउँमा जम्मा गरेर यसरी आजको खाद्यान्न वितरण गरिरहेका छौँ। र हामीलाई यहाँ वीरगन्जमा समस्या परेको भएर हामीलाई हिजोदेखि सहयोग गर्नुहुने हाम्रो ऋतुजीलाई हाम्रो लाइभमा जोड्न चाहन्छौँ। नमस्ते।
नमस्कार।
हाम्रो आशा लघुवित्त संस्था कस्तो लागिरहेछ हजुरलाई यहाँ?
नमस्कार, मेरो नाम रिता श्रेष्ठ, म आशा लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय परानपुरको शाखा प्रबन्धक।
हजुर
यहाँ हाम्रो वीरगञ्ज महानगरपालिका 19 यो वृन्दावासिनी भन्ने ठाउँमा चाहिँ हाम्रो टिम नेपालले 200 घर परिवारलाई चाहिँ अति नै लकडाउनको कारणले चाहिँ अति नै प्रभावित, बिहान बेलुका मजदुरी गरेर खाने हातमुख जोड्नै समस्या भइरहेको अवस्थामा उहाँहरूले चाहिँ खाद्यान्न सामग्री वितरण गर्दैछौँ। उहाँहरूलाई हामी पनि सहयोग गर्न आएका छौँ। यहाँ उहाँहरूसँगै सहकार्य गरेर हामी स्वास्थ्य सामग्री वितरण गर्दैछौँ। हाम्रो टिम नेपालको यो कामको चाहिँ प्रशंसा गरेरै सक्दिनँ म चाहिँ। यत्रो समयदेखि उहाँहरूले हातमुख जोड्न समस्या भएको परिवारलाई चाहिँ खाद्य खान दिएर यति काठमाडौँदेखि लकडाउनको बेलामा विभिन्न समस्यालाई पार गर्दै गर्दै यहाँ आएर यसरी खाद्यान्न वितरण गर्नु भएको छ। उहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद। उहाँले चाहिँ हामीलाई यो अप्ठ्यारो परिस्थितिमा हिजोदेखि हामीलाई खाना बस्नको व्यवस्था हामीलाई गर्नुभएको छ। हामीले अरूलाई गरे पनि उहाँहरूले चाहिँ हामीलाई खाना बस्नको व्यवस्था गरिदिनु भएको थियो हिजोदेखि र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो टिम नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीलाई हिजोदेखि उहाँले खाने बस्ने व्यवस्थादेखि लिएर आज खाद्यान्नको लागि गोदामसम्म धाउनेदेखि लिएर सबै धेरै व्यवस्था गरिराख्नु भएको छ र उहाँहरूले आज मास्कहरू र अन्य स्वास्थ्य सामग्रीहरू पनि उहाँको लघुवित्तबाट आज वितरण गरिरहेका छौँ। र यसै गरी अहिलेको यो सानो जानकारीबाट म बिदा हुन चाहन्छु। र यहाँ हामीले यसरी अब यहाँ लाइन लगाएर हामी वितरण गर्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँको गाउँ एकदमै यहाँ गर्मी धेरै छ र यसरी हामी पक्कै पनि जहाँ अप्ठ्यारो पर्छ त्यहाँ हाम्रो टिम नेपाल पुग्छ। र माफ गर्नुहोला, केही प्राविधिक समस्याले लाइभबाट अलिकति टाढा भए। र देख्न सक्नुहुन्छ हामीले यसरी काठमाडौँ उपत्यकामा मात्रै केन्द्रित नभएर देशका विभिन्न जिल्लाहरूमा हामीले हाम्रो टिमबाट के सकिन्छ हामीले यसरी वितरण गर्दै आइरहेका छौँ। र आज यहाँ 200भन्दा बढी घर परिवारलाई यसरी खाद्यान्न सामग्रीहरू हामीले वितरण गरिरहेका छौँ। पक्कै पनि भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त समाज निर्माणमा हामी हाम्रो टिम नेपालका युवाहरू लागिरहेको अवस्थामा हामीलाई देश तथा विदेशबाट विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरूले साथ, सपोर्ट, हौसला प्रदान गरेर हामीलाई अझै योभन्दा धेरै राम्रा राम्रा कामहरू गर्नको लागि साथ, सपोर्ट, हौसला र उत्साह दिनुभएको छ र यो माया यो सदैव रहिरहोस् भन्न चाहन्छु। र अहिलेको लागि यो छोटो लाइभबाट बिदा हुन चाहन्छु। एसटीको टिमलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। धेरैजना साथीहरूले हेरिराख्नु भएको छ। र यसै गरी अहिलेको यो सामान्य जानकारीबाट ईशा दिदीले नै हेरिराख्नु भएको छ। र आज हाम्रो आदरणीय ईशा गुरुङ दिदी, सुनिता गुरुङ दिदी जस्ता परदेशमा बसेर पनि हाम्रो घर देशलाई विभिन्न विभिन्न क्षेत्रबाट साथ सपोर्ट गर्दै आउनुभएको आर्थिक भौतिक सञ्जालको माध्यमबाट विभिन्न ठाउँबाट हामीलाई आर्थिक रूपमा सपोर्ट गर्दै आउनुभएको छ। पक्कै पनि उहाँहरूलाई हृदयदेखि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आज उहाँहरू जस्तो देशलाई माया गर्ने नागरिकको हाम्रो देशमा खाँचो छ र पक्कै पनि उहाँहरूलाई सल्युट गर्न चाहन्छौँ। र हाम्रो नेपालमा घरमै बसेर पनि हामीलाई जुन लकडाउनको समयमा काम गर्ने जोस जागर हौसला प्रदान गर्दै हामीलाई आर्थिक रूपमा सपोर्ट गर्ने आदरणीय भीम उपाध्याय सरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आज उहाँहरूले गर्दाखेरि, उहाँहरूको सहयोगले गर्दाखेरि, उहाँहरूको प्रेरणा मायाले गर्दाखेरि आज हामी यहाँसम्म यति टाढासम्म हामी आएर अप्ठ्यारोमा परेका नागरिकहरूलाई यसरी खाद्यान्न सहयोग गर्न सकेका छौँ। र यसमा तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि हामीलाई अथवा टोल छिमेकमा कोही अप्ठ्यारो पर्नुभएको छ भने तपाईँहरूले आफ्नो तर्फबाट सहयोग गर्न सक्नुहुन्छ। एकले अर्कोलाई सहयोग गर्ने बानी बसालौँ र यदि तपाईँहरूले सहयोग गर्न सक्नु भएन भने हाम्रो टिम नेपाललाई सम्झिनुहोला र हामी पक्कै पनि त्यो ठाउँसम्म आउनेछौँ र यसरी हामी तपाईँहरूको समस्यालाई हाम्रो टिम नेपालको माध्यमबाट सकेको सहयोग अवश्य गर्नेछौँ भन्न चाहन्छु। र यसै गरी हाम्रो टिमहरू काठमाडौँका विभिन्न ठाउँहरूमा राहतहरू वितरण गर्नेदेखि लिएर निःशुल्क खाना खाद्यान्न अभियान पनि निरन्तर रूपमा जारी रहेको छ। र साथसाथै हामीले निःशुल्क अक्सिजनको पनि व्यवस्था गरेका छौँ काठमाडौँमा। र काठमाडौँमा यदि कोही कसैलाई अक्सिजनको आवश्यकता पर्यो भने हाम्रो टिम नेपाललाई सम्झिनुहोला। र साथसाथै तपाईँहरूले पनि आफ्नो टोल छिमेकमा यदि कोही अप्ठ्यारोमा पर्नुभएको दाजुभाइहरू हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूको टिम, तपाईँहरूको आफ्नो तर्फबाट सहयोग सकेको सहयोग गर्नुहोला भन्न चाहन्छु। र अहिलेको लाइभबाट यति भन्दै अहिलेको लाइभबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। यो छोटो जानकारीबाट बिदा हुन्छु र हामीलाई हजुरहरूको साथ सपोर्ट सदैव रहिरहोस्। धन्यवाद।